टाइममा सुरु भएको छैन भन्ने आइरहेछ कुरा, किन ढिला भयो?
Thank you sir है।
यसको लागि जति टाइम लाग्छ त्यति टाइम लाग्छ, त्यो टाइम पुगेपछि हुन्छ। यसको लागि प्रक्रिया
छोटो अब जुन नामावलीको कुराहरू पनि आइरहेछ कि त्रुटि त्यस्तो केही प्राविधिक समस्या देखिया हो?
होइन, केही छैन। कहिलेकाहीँ नाम टाइप गर्दाखेरि तलमाथि हुने केही सामान्य त्रुटिहरू हुन्, त्रुटिभन्दा पनि काम हुँदैछ, अब सुरु भयो।
आगामी 5 वर्ष चाहिँ के गर्छ रास्वपाले, कसरी अगाडि बढ्छ? अब अहिले नै जुन तय गर्नुपर्ने अवस्था आइसकेको छ, आज भोलिमा नीति नेतृत्व सबै चेन्ज हुन्छ, के हुन्छ अब?
तपाईँले भनेको जस्तो 5 वर्षमा यो देशलाई चाहिने एउटा मजबुत राजनैतिक शक्ति निर्माण हुन्छ। त्यो 5 वर्षलाई चाहिने प्रतिनिधि एउटा मजबुत नेतृत्व बन्छ र दीर्घकालीन लक्ष्य बोकेको त्यो नीति बन्छ। त्यो नेतृत्व र नीतिले देशलाई सही दिशानिर्देश गर्ने सन्दर्भमा मजबुत कर्म गर्छ भन्ने कुरा त दुई मतै छैन।
रविजीको चाहिँ सभापति पदमा उहाँ चाहिँ सर्वसम्मत हुने चर्चा चले पनि तर सभापति पदमा चाहिँ उम्मेदवारी पर्दैछ अरूको पनि भन्ने चर्चा छ।
100% गलत। त्यो कसैले दुस्साहस गरेछ भने त्यो दुस्साहस मान्नुपर्छ।
उम्मेदवारी पऱ्यो भने के गर्नुहुन्छ?
मलाई त्यस्तो लाग्दै लाग्दैन, म 100% लाग्दैन। कसैले दुस्साहस नगरे हुन्छ। अहिले यो साना दुःखले अर्जेका मुलुक होइन भनेर पृथ्वीनारायण शाहले जसरी भन्नुभएको थियो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म पनि हाम्रो नेता रवि लामिछानेज्यूले गरे हो।
सुन्नु, भर्खरै मात्रै पुराना भनिएका नेकपा एमाले, नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गर्यो, नेकपा एमाले आफ्नो 12औं महाधिवेशन गर्यो होइन, नेपाली कम्युनिस्ट पार्टी पनि महाधिवेशनको सङ्घारमा छ।
र
तपाईँहरूको महाधिवेशन नयाँ शक्ति भनेर, वैकल्पिक शक्ति भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन अन्य दलको भन्दा कसरी फरक छ? अब बन्द सत्र सुरु हुँदा
यस्तो यसमा चाहिँ के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएका पहिला चाहिँ अरू अरू पार्टीमा भए पनि जसरी जनताले मत परिवर्तन गर्नुभयो, जुन ट्रेडिसनल खालको चाहिँ जुन थियो त्यो जसरी परिवर्तन गर्नु, अन्य पार्टीबाट यसमा समाहित हुन भएको साथी कुनै पूर्व आग्रह बिना परिवर्तन भएर परिवर्तनको लागि आउने साथीहरूले स्वागत गर्नुपर्छ। हामीले स्वागत गर्नुपर्छ सँगै मिलेर। यो फलानाबाट आएको, यो ढिस्कानाबाट आएको भनेर त्यो कुनै किसिमको उहाँलाई पिन्च नहुने गरी हामीले welcome गर्नुपर्छ।
होइन, हामी त यो क्षेत्रफलभित्र बस्ने सबै नेपाली नै हौँ।
पक्कै नै,
कुनै न कुनै विचार र आस्था हुन्छ, विचार र आस्था हुनु नै अपराध होइन।
पक्कै नै।
जहाँ जो पनि आफ्नो विचार मिले चाहिँ सहकार्य गर्न सक्छ, त्यसमा ठाउँ रहेन। तर पुराना दलहरूको महाधिवेशनभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन कसरी भिन्न र पृथक छ?
तपाईँले पुरानो दलहरूको महाधिवेशन चाहिँ एउटा निश्चित घेराभित्र हुन्थ्यो। घेरा भनेको एउटा चाहिँ घेरा भनेको चाहिँ कम्पाउन्ड भन्न खोजे होइन, एउटा घेराभित्र राखिन्थ्यो। अहिले खुल्ला छ, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन खुल्ला छ, खुल्ला।
तर चर्चा चलिरहेको छ, जसको शक्ति उसको भक्ति।
गलत कुरा त्यो होइन। जसको शक्ति उसकै भक्ति भन्न आउनेहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश निषेध गर्नुपर्छ।
म चर्चामा नरहेका, अलिकति शक्ति केन्द्र निकट नरहेकाहरूले जुन अब
शक्ति केन्द्र भनेको के हो?
लोकतान्त्रिक शक्ति केन्द्र भनेको पार्टी शक्ति केन्द्र होइन,
पार्टी त शक्तिशाली भइहाल्छ नि।
होइन, पार्टीको शक्ति केन्द्रबाटै त पार्टी चल्छ नि त।
छैन छैन, मलाई त्यस्तो लाग्दैन।
रविजी बालेनजीबाटै अलिक शक्तिमा रहेकाबाटै चल्छ।
मूल नीति हो, व्यक्ति ठुलो कुरो होइन, नीति
नीति हो, नीति हो। मैले भन्न खोजेको चाहिँ लोकतान्त्रिक प्रक्रियामा त जो कोहीले सहभागिता हुन सक्ने भयो, भोट पाए जित्यो सकियो।
सक्यो।
मनोनित हुने गर्ने जुन अधिकार छ नि सभापतिलाई, त्यहाँनिर कैची चल्छ कि चल्दैन?
चल्दैन, चल्दैन, चल्दैन।
योगदान गर्ने, पार्टीमा काम गर्ने, देशको बारेमा सोच्नेले पाउँछन् त। आज
हेर्नुहोस्, यहाँ विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न चाहिँ आफ्नो ठाउँबाट योगदान दिएका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ हो, विभिन्न सेक्टरको होइन। त्यो सबैलाई समेटेर चाहिँ हाम्रो श्रद्धेय नेताहरूले चाहिँ सही डिसिसन गर्नुहुन्छ। यसमा कुनै भ्रम नपाल्न, भ्रमको खेती नगर्नु।
भूपदेव शाह मनोनित हुने निश्चित भइसकेको छ महामन्त्रीमा,
तपाईँले यो कुरा भन्दा पनि महाधिवेशन सकिएपछि भन्नुहोला, जो जो सक्षम योग्य व्यक्तित्व जो पनि आउँछ।
मनोनितको लिस्टमा परिसक्नुभयो।
अनि यो कुरा चाहिँ महाधिवेशनको हल बाहिर महाधिवेशन सम्पन्न नभइसम्म यो कुरा नगर्नु होला। त्यहाँ जो जो नेतृत्व तहमा पुग्नुहुन्छ सक्षम योग्य व्यक्तित्व पुग्नुहुन्छ।
नमस्कार मान्यज्यू, स्वागत छ। अब हिजो महाधिवेशन उद्घाटन भयो, अब आजबाट बन्द सत्र सुरु हुँदैछ।
नमस्ते, धन्यवाद।
चितवनको गर्मी जति डिग्रीमा चलिरहेछ, गर्मी जति छ त्योभन्दा गरम गरम चाहिँ महाधिवेशनले बनाएको छैन तपाईँहरूलाई?
त्यस्तो लाग्दैन मलाई। गर्मी चाहिँ सब पसिना त आइरहेछ, अरू चाहिँ सामान्य लागिरहेछ। यस्तो गर्मीमा पनि केही फिल भइरहेको छैन, एकदम सामान्य छ,
सामान्य नै हो, त्यस्तो खास हिट गरिरहेको छैन।
सामान्य छैन छैन।
अनि मान्यज्यू, यो चुनाव चाहिँ यति धेरै लागिरहेछ, यो केन्द्रीय सदस्य धेरै भए उठ्ने भन्छन् नि, के हो मान्यज्यू यो?
अब यस्तो लोकतन्त्रमा चाहिँ कसैले पनि लोकतन्त्रको चाहिँ अभ्यास गर्न चाहने, गर्न पाउने अधिकारलाई चाहिँ सुरक्षितै गर्नुपर्छ, त्यसलाई अन्यथा मान्नुहुन्न। र सर्वप्रथम त तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा आउनुहुने सम्पूर्ण चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई मेरो तर्फबाट शुभ बिहानी भन्न चाहन्छु। कतिपय साथीहरू हामी पहिला काम गर्न खोज्दा नि हामीसँग सम्पर्क हुनुहुन्थ्यो, कतिपय साथीहरूसँग सम्पर्क नहुनु पनि सक्छ र मैले पनि खुला तर्फबाट चाहिँ साथीहरूको चाहिँ सुझावअनुसार मैले उम्मेदवारी दिने डिसिसन गरेको छु र एकदम स्वच्छ र निडर र कुनै तलमाथि नभइकन चाहिँ पार्टीको मूल नीतिमा चाहिँ लाग्ने साथीहरूलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको यो सेन्ट्रल कमिटीमा चाहिँ मतदान गर्न अनुरोध गर्न चाहन्छु।
अब केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको छ, प्यानल चाहिँ कुन प्यानल हो तपाईँको?
नो प्यानल, मेरो प्यानल छैन, म प्यानलको विरोधी।
भने हिजो प्रधानमन्त्रीज्यूले भने जस्तै हो
मैले अघि नै भने प्यानल बोकेर हिँड्ने साथीहरूलाई ठाउँका ठाउँ हराउन अनुरोध गर्न चाहन्छु।
ए ठाउँका ठाउँ हराउने प्यानल बोक्नेहरूलाई।
ठाउँका ठाउँ हराउनु, प्यानल बोक्ने साथीहरूलाई, प्यानलको लिस्ट लिएर दिएर हिँड्ने साथीहरूलाई ठाउँका ठाउँ हराउनु।
प्यानल बोक्नेलाई, प्यानल बढाउनेलाई
यहाँ प्यानल छैन, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, हामीहरू ढुङ्गामा छौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले सहमति अनुरूप नै सबैले टुङ्ग्याउने पदाधिकारी भन्ने निर्णय गर्दैछ भन्ने बाहिर गाईगुई हल्ला छ। तपाईँहरू केन्द्रीय सदस्यको लागि उम्मेदवारी दिँदै गर्दा चाहिँ तपाईँहरूसँग सल्लाह सुझाव यसो कस्तो भइरहेछ, के छलफलहरू?
हेर्नुहोस्, पार्टीको अहिले पार्टीको मूल नेतृत्वले गरेको डिसिसन म आत्मसात गर्छु, जुनसुकै डिसिसन गरे पनि त्यो दाहिनेमा यताउता कुरै छैन। अनि पनि
भनेको राजनाथ पाण्डेलाई तपाईँ अब केन्द्रीय सदस्यमा नउठ्नु, धेरै भयो सङ्ख्या भनेर भन्यो भने तपाईँ मान्न तयार हो?
मैले त्यसरी भन्नुभन्दा पनि पार्टीको जुन डिसिजन छ त्यो डिसिजनलाई आत्मसात गर्छु।
जस्तो राजुनाथ पाण्डे केन्द्रीय समितिमा आइसकेपछि के भूमिका आउनेछ, के हुनुहुन्छ, तपाईँको एजेन्डाहरू के राख्नुहुनेछ, पार्टीको लागि के गर्नुहुनेछ?
मैले भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गत निर्वाचनमा एउटा आशाका साथ जुन किसिमको चाहिँ नियर अबाउट 2/3 दिनुभएको छ नि, त्यो मेन पार्टी नै हो, पार्टीको मूल नीति र नेतृत्व नै हो। यो नेतृत्व भने यस्तो हुनुपर्छ कि त्यो जुन अहिले जुन नेतृत्व हाम्रो चाहिँ पार्टीमा हुनुहुन्छ श्रद्धेय नेता रवि लामिछाने, उहाँलाई उहाँका धेरै उतार चढावका क्षणहरू पनि हामी देखिने, त्यो उतार चढाव हुँदाखेरि यो अवस्थासम्म पुर्याउन, यो पार्टीले यो अवस्थासम्म पुर्याउन उहाँको ठुलो योगदान छ। त्यो कसैले उहाँको जुन इमान्दारिता र उहाँको जुन मेहनत छ त्यसलाई सम्मान गर्दै आकाङ्क्षी धेरै साथी भए पनि आकाङ्क्षी हुन सक्नुहुन्छ, तर आफूले आफूलाई ऐना हेर्न अनुरोध गर्न चाहन्छु।
भनेको त्यो पछि उम्रिसकेपछि फलिसके पछाडि भाँच्नुपर्ने रुखको बिउ अहिले रोपिँदैन।
रोपिँदैन, त्यो रोप्नु हुँदैन।
यहाँ हामीले
अब माने उहाँले भने जस्तै हो त, रास्वपामा साँच्चीकै दुई धार कहीँ केही नै छैन त। यो चितवनको गर्मीमा हावा यत्तिकै त चलेन होला पक्कै पनि।
हामी हावा त चलेको छैन अहिलेसम्म, गर्मी नै छ। तपाईँ पनि खलखल पसिना आइरहेछ, मलाई पनि खलखल पसिना आइरहेछ। हामीले जीवनमा झुट कहिले पनि बोल्नु हुँदैन। हामी समग्रमा सबैजना एउटै डुङ्गामा छौँ। हिजो प्रधानमन्त्रीको अभिव्यक्ति र तपाईँले सभापतिको अभिव्यक्ति सुन्नुभयो। हामी समग्रमा हाम्रो उद्देश्य भनेको यो 3 दिन महाधिवेशनमा लाग्ने, त्यस पछाडि हामी केमा लाग्ने, हाम्रो देशलाई समृद्धि कसरी दिने, विकासमा कसरी अगाडि बढाउने र कसरी हामी देशप्रति र जनताप्रति वफादार बन्ने, हाम्रो मूलभूत आधार यो भएको भएर समग्रमा महाधिवेशन भनेको एउटा चाडपर्व हो।
बनाउने कसरी?
सबका आफ्ना धारणा हुन्छ, सबका आफ्ना अभिव्यक्तिहरू हुन्छ, सबका आफ्ना कुराहरू हुन्छन्, सबलाई भेट्ने मौका पाइन्छ, सबका समस्याहरू सुन्ने मौका पाइन्छ र एउटा यो चाडपर्व जस्तो पनि हो। तर समग्रमा हाम्रो उद्देश्य चाहिँ के हो त, हामीले गर्न खोजेको के हो, हामीले दिन खोजेको मेसेज चाहिँ के हो, सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो। हाम्रो शिर जहिले पनि देश र जनताप्रति छ। हामीले गलत गर्नु हुँदैन, हामीले भ्रष्टाचार गर्नु हुँदैन र देशको लागि त्यो काम गर्नुपर्छ भनेर मेरो आदरणीय दाजु भन्नुहोस्, आदरणीय माननीयज्यू भन्नुहोस्, हामी सबैजना सँगसँगै नै सहकार्य गर्दै त्यसरी नै अगाडि अगाडि बढिरहेका छौँ भने समग्रमा हामीले के सोचेका छौँ, देश र जनता सोचेका छौँ। भनेपछि यो समाजलाई भ्रष्टाचार मुक्त गर्नुपर्ने छ। अब त्यो गर्नको लागि सबैजना मिलेर जुट्नु पर्यो, मिलेर अगाडि बढ्नु पर्यो, एकबद्धता हुनु पर्यो र एकतामा नै बल हुन्छ भनेको जसो गरेर हामी अगाडि बढिरहेछौँ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनमा चाहिँ समर्थक र प्रस्तावको चाहिँ खडेरी लागेको छ, सबैले भेटिरहेको छैनन् भन्ने बाहिर चर्चा, तर तपाईँहरू सँगै हिँडिराख्नु भएको छ, तपाईँले छैन समस्या।
21जना हेर्नु न, केन्द्र
हामीलाई खै अब त्यो त मैले अहिले तपाईँले भनेपछि सुने होइन, मैले नसुनेको कुरा होइन,
अब हेर्नु होला न, भन्नुहुन्छ होइन,
21जना हेर्नु, समर्थकै 21जना चाहियो।
ठिक छ। अब त्यो चाहिँ मैले अहिले भर्खर सुने,
कतिलाई त खडेरी नै लाग्छ कि आज।
अब त्यो चाहिँ
भेटिरहेको छैनन् उम्मेदवारहरूले समर्थक र प्रस्ताव।
अब समर्थक भेट्नुपर्छ हामीले एकछिनमा।
तपाईँहरूले कसरी क्यालकुलेट गर्नुभयो त्यो तपाईँहरूको कुरा भयो। सबैजनाले मैले पाएसम्म हामी पनि फिल्डमा छौँ, मैदानमा छौँ, तपाईँहरू पनि मैदानमै हुनुहुन्छ, जहाँ कार्यक्रम स्थल छ त्यहीँ आसपासमा हामी बसिरहेका छौँ। भनेपछि सबैजना हाँसी खुसी भएर सबैजना त्यसरी हिँडिरहनु भएको छ, त्यो एउटा पाटो भयो। अब हामीले चाहिँ के भनिरहेका छौँ भने समग्रमा हामीले यो र त्योभन्दा पनि मूलभूत कुरा चाहिँ के हो भन्ने कुरातिर चाहिँ लाग्नुपर्छ। अहिले पनि मैले तपाईँलाई भने मूलभूत कुरा भनेको चाहिँ देश र जनता हो। हामी देश र जनताको लागि राजनीति गर्न आएका हौँ र राजनीति भनेकै सबैभन्दा ठुलो सेवा हो।
बुझ्नुभएको भएन? अब तपाईँहरूले कोसँग इन्टरभ्यू लिनुभयो, कसले के भन्नुभयो त्यो पाटोको कुरा त्यतैतिर सोध्नु होला। तर मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला इमान्दार भनेको चाहिँ आफू हुनु पर्यो। तपाईँको ठाउँबाट इमान्दार हुनु पर्यो, म मेरो ठाउँबाट इमान्दार हुनु पर्यो, माननीय राजु पाण्डेजी राजु पाण्डे ठाउँको जीबाट इमान्दार हुनु पर्यो। हामी समग्रमा आफ्नो ठाउँबाट इमान्दारतापूर्वक बन्यौँ भने यो देश बनाउनको लागि गाह्रो हुँदैन। यस्तो गर्मी घाम, यस्तो गर्मी पसिना घाम
शुभकामना छ तपाईँले केन्द्रीय सदस्यमा।
उम्मेदवार चाहिँ केन्द्रीय सदस्यमै हो।
हुरी केहीले पनि काम गर्नेवाला छैन। समग्रमा हाम्रो उद्देश्य भनेको यो देश बनाउने उद्देश्य हो। सबैको जय होस्, देशको जय होस्। धेरै धेरै धन्यवाद।
त्यस्तो विशेष होइन, मलाई मात्रै होइन नि त्यो भाइ, त्यस्तै होइन होइन कुरा मेरो नि सुन्नु न भाइ तपाईँ।
पहिला 3 जना पछि 6 जना।
त्यहाँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो भिडभाड हुन्छ, पेलिन्छ चेपिन्छ भनेर त्यही मान्छेहरूलाई चाहिँ अलिकता सुरक्षा दिनुभएको क्या। त्यो खासै धेरैजना हुनुहुन्थ्यो नि, कति हुनुहुन्थ्यो, 4000 जना मान्छेले यति एउटा मान्छेलाई आएर पेल्यो भने त च्यापेर मर्छ नि त। त्यो मऱ्यो
राष्ट्रपाको 182-83 जना मान्यज्यूमा तपाईँलाई मात्रै थ्रेट, तपाईँलाई मात्रै सुरक्षा कसरी पाउनुभयो भन्ने कुराहरू जनताको गुनासो पनि छ।
होइन नि, त्यो सबैको लागि खडा हुनुभएको हो। तर कस्तो भन्दाखेरि अलिकता एउटा भाइरल जस्तो फेस भइसकेपछि चाहिँ अलिकता सबैलाई माया छ, त्यो भने अर्थ आशिका तामाङले माया नगर्ने होइन कि परेको बेलामा आशिका तामाङ जहिले पनि जसलाई अन्याय परेको छ, जसलाई अत्याचार परेको छ होइन, त्यस्तो भुइँ मान्छेको आवाज सधैँ पनि उठाइरहेको हो। तर कस्तो भन्दाखेरि अब म भुइँ मान्छेको आवाज उठाउने मान्छेले पेलेर मऱ्यो भने त अलिकता गाह्रो हुन्छ नि भाइ, त्यही भएर सुरक्षा दिनुभएको।
भनेपछि अब यहाँको उम्मेदवार चाहिँ केमा रहन्छ भन्नु त? अब उम्मेदवार के हो तपाईँ?
प्लीज don't spread negative चाहिँ
अनि तपाईँ कुन पदमा
उम्मेदवार
नेगेटिभ।
उम्मेदवार दिँदै हुनुहुन्छ?
के हो भन्नु त तपाईँ? अब के को उम्मेदवार बन्ने हो तपाईँ?
अब म चाहिँ केन्द्रीय सदस्यमा उठ्दैछु, अब समावेशीमा उठ्ने कि अब ऊ भनेर त्यो भइ छलफल हुँदैछ अहिले।
21 जना समर्थक चाहिने रहेछन्।
त्यो खै 21जना मात्रै समर्थक छ त मेरो नेपालमा, समर्थक हुनुहुन्छ धेरै हुनुहुन्छ नि। त्यसरी नअत्याउनु न भाइ, अहिले भर्खर पसिना पुस्नुहोस् पहिले पसिना।
अनि अब अरू त ठिकै छ। गर्मी कतिको लाग्यो चितवनको गर्मी?
गर्मी किन भन्दाखेरि यो गर्मी चाहिँ मलाई त्यति लागेको छैन, किन भन्दा म 5 वर्ष यही चितवनमा हुर्केर
जाम न, गर्मी त एकदम गर्मी छ कि, जाम न, जाम, ढिलो भइसक्यो, त्यहाँ मन गर्नुपर्ने।
तपाईँ बोल्ने भयो, आउनु, तपाईँ बोल्ने भयो।
अहिले आएर गरम लाग्यो।
ल
बोल्न दिनुपर्छ कि बोल्न दिनुपर्छ बोलिरहेको बेला।
यो गर्मी कतिको छ क्या गर्मी?
गर्मी चाहिँ अब
डिडिसीको मही खाएर बस्नु भएको थियो क्यारे हिजो त।
डिडिसीको मही चाहिँ मैले खाएँ होइन, एकदम मिठो छ लोकल मही। हामीले लोकल प्रडक्ट चितवनको भैँसीको चाहिँ म पनि भैँसी नै हुर्केर हेरेर हुर्केको हो कि।
दुधको मही।
हामी चाहिँ यो यहीँ माथि कृष्णपुरमा म बसेको पहिला 5 वर्ष होइन, पाल्नुपर्छ होइन होइन, त्यो चाहिँ हो सिक्नुपर्छ हो। अनि 5 वर्षसम्म म चाहिँ यहीँ चितवनमा बसेर पढेको हो। 4 वर्षदेखि म 4 वर्षदेखिबाट यहाँ चाहिँ बसेको थिएँ। एकदमै मलाई यो मेरो बाल्यकाल हो कि यो चाहिँ, यो घामले त मलाई केही पनि हुँदैन, घाम त भगवान् हो नि।
अब माने चाहिँ अन्तिममा केन्द्रीय सदस्य पदका लागि उम्मेदवार दिँदैछु भनेर भन्नुभयो।
हजुर हो।
मतदातालाई कन्भिन्स गर्ने, म केन्द्रीय सदस्य भएपछि पार्टीमा यो खालको विचार हुन्छ, मेरो नीति यस्तो हुन्छ भनेर भन्ने के छन् तपाईँको एजेन्डा?
अब यो एजेन्डाको बारेमा चाहिँ त्यो पुरै किताबै पढ्नुपर्छ कि भाइ, यो किताब पढ्न चाहिँ मसँग समय छैन अहिले होइन।
तपाईँको चाहिँ
हाम्रो चाहिँ मुख्य एजेन्डा भनेको चाहिँ तपाईँको चाहिँ सुशासन स्थापना गरेर चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्नु हो।
तपाईँ डाउन भइदियो नि, डाउन भइदियो।
हाम्रो पार्टीको एजेन्डा नै यही हो कि भाइ तत्कालै है।
मेन कोर भ्यालु नै त्यही नै हो।
अघि हाम्रो चाहिँ बालेन सरले हिजो भनिसक्नु भएको छ, यो रोकिने खालको स्पिड होइन, एक्सप्रेस खालको वेमा गन्तव्यमा जाने खालको एक्सप्रेस बस हो यो।
एक्सप्रेस वेको।
यताउति खाल्टो खुल्टीमा यताउति दायाँ बायाँ लट्किने खालको होइन। त्यही खालको चाहिँ अनुसारले चाहिँ पार्टीको हाम्रो चाहिँ जति पनि विधानहरू छ, जति पनि नियमावली छ, त्यो बनेको छ।
महाधिवेशनमा कहाँबाट आउनुभयो तपाईँ?
सुदूरपश्चिम प्रदेशको अत्यन्त दूर दराजबाट हामी चाहिँ यो भव्य महाधिवेशन चाहिँ एटेन्ड गर्न यो देवभूमि चितवनमा चाहिँ आइपुगेका छौँ र यहाँबाट एउटा वैचारिक पार्टी, एउटा सशक्त पार्टी र एउटा जुझारू पार्टी चाहिँ यो देशमा निर्माण गरेर यो देशका हरेक शोषित, पीडित, पछाडि परेको वर्ग, आम नेपाली जनताको समृद्धिको यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टी परम श्रद्धेय सभापति रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा यो पार्टी चाहिँ युगान्तकारी परिवर्तनको फट्कोमा एउटा वैचारिक र सशक्त पार्टीको रूपमा चाहिँ स्थापित हुनेछ। त्यो हामी कामनाका साथ चाहिँ हामी सुदूरपश्चिम प्रदेशका तर्फबाट आएका छौँ।
प्रतिस्पर्धा हुन्छ कि सर्वसम्मत रूपमै अगाडि बढ्छ सबै कार्यक्रमहरू आज?
कतिपय सिटहरूमा प्रतिस्पर्धा हुने पनि देखिन्छ र यो महाधिवेशनमा योग्य, जुझारू, सशक्त र वैचारिक नेतृत्व स्थापित गर्नुपर्दछ र विशेष गरी पार्टी सभापति, वरिष्ठ नेता लगायत थुप्रै उसमा चाहिँ सहमति पनि हुनेछ। हामीले पार्टी सभापतिलाई र प्रधानमन्त्रीजीलाई चाहिँ सर्वसम्मत रूपमा चाहिँ गर्ने कुरा छ र अन्य पदहरूमा चाहिँ नि हाम्रो मित्रवत रूपमा घन्टी घन्टीको बिचमा चाहिने प्रतिस्पर्धा हुन्छ मित्रवत रूपमा, र जो आए पनि घन्टी केन्द्रीय समितिमा आउँछ र जिम्मेवारीमा केही साथीहरू आउनुहुन्छ, केही साथीहरू हार्नु पनि होला, उहाँहरू चाहिने जिम्मेवारीभन्दा बाहिर हुनुहुनेछ। यद्यपि चाहिँ हामी सबै जो जिते पनि घन्टी को साथीहरू नै, घन्टी मित्रहरू नै जित्नेछौँ।
हजुर चाहिँ कुन ठाउँबाट आउनुभयो?
म प्रतिनिधि हो प्रवास कमिटीबाट, म अमेरिका बस्छु।
अमेरिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी हुन चितवन पुग्नु भएको छ।
तर अमेरिका बस्ने हो, तर मेरो चाहिँ प्रतिनिधि चाहिँ म प्रवास कमिटी सेन्ट्रल कमिटीकै मेम्बर हो।
ओभरअल रूपमा कस्तो लागिरहेको छ? हिजो उद्घाटन सत्र सकियो, आज बन्द सत्रको काम अब काम कारबाही सुरु हुँदैछ। महाधिवेशनले कतिको छोएको छ तपाईँहरूलाई?
महाधिवेशनले त राम्रो छोएको छ, किनभने यो पहिलो अधिवेशन हो। 4 वर्षपछि अब एउटा पार्टीले एउटा देश नै हाँक्ने एउटा जनमत पाएको छ, होइन, विश्वास पाएको छ। त्यो बेलामा यो पार्टीको हरेक क्रियाकलापले देशलाई नै सोचेको छ। देश मात्रै होइन, विदेश बसेका विदेशी मिडिया, विदेशी सरकार सबैको चासो चितवनमा छ अहिले। र यो पार्टीले अहिले केही हाम्रा आज बन्द सत्रमा हाम्रा आन्तरिक कुराहरूलाई चाहिँ हामी क्लियर गरेर कति कुराहरू हामी सिक्दै अगाडि बढिरहेका छौँ, होइन। त्यो परिस्थिति अनुसार यसलाई आज सच्याउने काम भएको छ। अलिकति समय केही ढिलो भएको छ, तर सायद समयमै अब अगाडि सुरु हुन्छ होला।
जसो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नीति र नेतृत्वको सवालमा जसरी अहिले महाधिवेशन गरिरहेको छ, यद्यपि केही चेन्ज होला केही नहोला, त्यो अर्को पाटो भयो। के हुनुपर्छ जस्तो लाग्छ आगामी 5 वर्ष कस्तो हुनुपर्छ जस्तो लाग्छ? अब यही आजकै दिनले तय गर्ने हो आगामी 5 वर्षको भविष्य पार्टीको। के लाग्छ तपाईँलाई, के हुनुपर्छ जस्तो लाग्छ?
पार्टीको भविष्यभन्दा पनि देशको भविष्य कुरा गरौँ, होइन। यो पार्टीले पाएको जनमत, किनभने पुरानो राजनीतिक शक्तिले देशप्रति इमान्दारिता नदेखाएको भएर जनताले एउटा रास्वपालाई एउटा म्यान्डेट दिएका हुन्। रास्वपाले त्यो म्यान्डेटलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। पार्टीले अहिले दिने गाइडेन्स भनेको, सरकारलाई दिने गाइडेन्स भनेको के हो भने जनताको पक्षमा काम गर, भ्रष्टाचारको विरुद्धमा काम गर, सिस्टम बनाउनुपर्छ, नयाँ सिस्टम बनाउनुपर्छ। नयाँ सिस्टम बनाउने भन्दाखेरि मेरो त आफ्नै स्पष्ट धारणा के छ भने संसारले धेरै सिस्टम बनाइसकेको छ। What is best, copy and paste in customize way. हामीले केही पनि नियम बनाउनको लागि ठुलो माथिङ्गल गर्नु पर्दैन। संसारले सबै विषयमा स्पष्ट नियमहरू, सिस्टमहरू बनाएका छन्। त्यसलाई नै नेपाली ढाँचामा अगाडि बढायो भनेदेखि अगाडि बढ्छ। यी सबै साधारण नियमहरूलाई त्यसैलाई एमेन्ड गर्दै जाने भनेदेखि कहिले पनि देश अगाडि बढ्दैन, किनभने यी पहिलाका नियमहरू आफ्नै स्वार्थका लागि एमेन्ड बनिएका थिए, नियम नियम बनेका थिए। त्यस कारण चाहिँ अब चाहिँ संसारले के सोच्नुपर्छ भने बेस्ट के हो, त्यो बेस्टलाई नै कपी गर्ने र त्यसलाई चाहिँ आफ्नो नेपाली सिस्टम र ऊ अनुसार कस्टमाइज गर्यो भनेदेखि देश अगाडि बढ्न गाह्रो छैन। हामीसँग अथाह सम्पत्ति छ, प्राकृतिक स्रोत छ, राम्रो भूगोल छ, होइन। यसमा चाहिँ उर्वर अब भूमि छ, त्यहाँमाथि यदि युथ पपुलेसन ठुलो छ, होइन। त्यस कारणले गर्दाखेरि नेपाल अगाडि बढ्नको लागि त्यति गाह्रो छैन। इमान्दारिता हुनुपर्छ। अहिले इमान्दारिता के देखेछ भने हाम्रो पार्टीका शीर्ष नेताहरूमा जुन इमान्दारिता देखेको छ, प्रधानमन्त्री बालेन शाहसँग चाहिँ कसैले क्वेसन गर्ने ठाउँ छैन। He was so loyal to the nation and उहाँले हिजै भनिसक्यो राष्ट्रवादको विषयमा मेरो कसैले क्वेसन नगर्नु होला, होइन। त्यस कारण चाहिँ सानसाना इस्युलाई बनाउनुभन्दा यो बेलामा सबै पार्टीहरूले अब यो देशको यो यस्तो मौका कहिले पनि आउँदैन। त्यस कारण चाहिँ यो बेलालाई 5 वर्ष कुरेर अब हेरौँ त तिमीहरूले के गर्छौ भनेर भन्नुभन्दा सबैले आफ्नो क्षेत्रबाट आफूले जानेको सिप र नलेजलाई चाहिँ यो राष्ट्र निर्माणमा काम गर्यो भने बन्ने देशै हो। त्यसकारण चाहिँ
अन्तिममा जसो प्रवासमा रहेका नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र जुन राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तै सरकार छ, योसँग के अपेक्षा गर्छन् बाहिर बस्ने नेपालीहरू?
म त एनआरएनदेखि नै को स्थापना 2003 सालदेखि नै अब गैर आवासीय नेपाली, विदेश बस्ने नेपालीहरूको मुभमेन्टमा इन्भल्भ छु। नेपाली चाहेको के भने सबै नेपाली चाहेको चाहिँ हामी विभिन्न कारण र परिस्थितिले देश छोडेर बाहिर गयौँ। हाम्रो कुनै बाध्यता थियो, कसैको रहर थियो, होइन। तर हामी नेपाली मनमा जुन देशमा जहाँ जसरी रहे पनि हामी नेपाली भएर बाँचिरहेछौँ, नेपाली मनमा नेपाल भएर बाँचिरहेछौँ। हामीलाई कुनै न कुनै तरिकाले नेपालसँग एट्याच गर्नको लागि गैर आवासीय नेपाली नागरिकता, होइन, त्यो हाम्रो वंशज नागरिकता छोड्नु नपरोस्, हामी फर्केर नेपालै आउने हो, होइन। त्यो छ पहिलो पुस्ताले त्यो मानिरहेको छ, होइन। त्यसकारण चाहिँ अब प्रवासले रास्वपालाई यो लेभलमा लिएर आयो, किन प्रवासले पनि ठुलो आर्थिक र नैतिक समर्थन गरेको छ होइन। त्यसकारण प्रवासलाई चाहिँ पार्टीले सम्बोधन नगरेको भन्ने प्रवास साथीहरूमा गुनासो छ। त्यसकारण चाहिँ म के भन्छु भने अब अध्यक्ष रविज्यूले के भन्नुभएको थियो भनेदेखि प्रवासलाई हामी 10% छुट्याउँछौँ भन्नुभएको थियो। अझै पनि ठाउँ खाली छ। उहाँले 50 जना मनोनित गर्ने ठाउँमा 10जना, 5जना चाहिँ 10% भनेको 5जना प्रवासबाट 5वटा महादेशबाट एक एकजनाको प्रतिनिधित्व गर्नुभयो भने प्रवासको प्रतिनिधित्व हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
तपाईँ अहिले केन्द्रीय सदस्यको उम्मेदवार है, कुन ठाउँबाट, नाम के?
हजुर हजुर, म गोर्खाबाट गण्डकी प्रदेश भूगोलबाट केन्द्रीय सदस्यको आकाङ्क्षी उम्मेदवार छु। अहिलेसम्म चाहिँ पार्टीको स्थापना कालदेखि निरन्तर रूपमा लागिराखेको गण्डकी प्रदेश भूगोलबाट
सबैभन्दा कान्छो उम्मेदवारको रूपमा आफूलाई अहिले चिनाइरहनु भएको छ।
अहिलेसम्म ग्राउन्डमा देखेका मध्ये उमेरको हिसाबले सबैभन्दा कान्छो उम्मेदवारको रूपमा गण्डकी प्रदेशबाट म छु।
रास्वपाको अबको कार्यकाल कस्तो हुन्छ यो महाधिवेशनपछि 5 वर्ष, जसरी अब आज नै जुन भविष्य तय हुने अवस्था छ आज भोलिमा, कस्तो हुनुपर्छ, कस्तो बनाउनुहुन्छ तपाईँहरूले?
अहिले हामी ऐतिहासिक प्रथम महाधिवेशनमा छौँ। यो महाधिवेशनले पार्टीलाई यो देशको सबैभन्दा ठुलो दल, सरकारको नेतृत्व गरिराखेको दल, जसको आज यो केन्द्रीय कमिटीको टुङ्गो लाग्दैछ भोलि, यसले चाहिँ एउटा सक्षम देशलाई गाइड गर्न सक्ने, रुलिङ गर्न सक्ने सक्षम नेतृत्वको चयन हुन्छ भन्ने आशाका साथ हामी यो केन्द्रीय महाधिवेशनमा छौँ।
जस्तो अहिले यो ढिला भइरहेछ, सुरु पनि हुन ढिला भइरहेछ, अन्य के नामावली छुटेको कुराहरू आइरहेछ, के हो यसमा, के बुझ्नु भएको छ?
होइन, यस्तो छ, पार्टीको यो टेक्निकल कुराहरूमा अलिकति हामी काम गर्दैछौँ, काम गरिरहेका छन् साथीहरूले अनवरत रूपमा। अब धेरै सङ्ख्यामा प्रतिनिधि साथीहरू हुनुहुन्छ, धेरै ठाउँबाट आउनु भएको छ। पहिलो महाधिवेशन गर्दैछौँ हामी, नयाँ पार्टी होइन, त्यो हिसाबले पनि टेक्निकल कुरामा हामीले काम गरिरहेको छौँ। केही समय चाहिँ अब अलिकति यो टेक्निकल कुरा मिलाउने कुराले चाहिँ अलिकति केही ढिला भएको हो, नत्र अरू कुरामा चाहिँ एकदम पार्टी सिस्टमेटिक तरिकाले अगाडि बढिरहेछ।
त्यो नाम छुटेको कुराहरूको सवालमा चाहिँ कतिपय नामावली छुटेको छ भन्ने आइरहेछ।
हो, होइन, यस्तो छ, अब हाम्रो यो प्रथम महाधिवेशनमा छौँ हामी, धेरै पक्षबाट समेट्नु पर्ने छ। केही साथीहरू समायोजनमा आउनु भएको छ, केही साथीहरू चाहिँ ग्राउन्ड लेभलबाट आउने कुरामा चाहिँ नाम लिस्ट पठाउने कुरामा चाहिँ केही त्रुटि भएको छ। अब त्यसलाई चाहिँ समय अवधि दिएको छ निर्वाचन आयोगले, त्यो मिलाउँदैछ। किनभने यो धेरै पक्षबाट चाहिँ अहिले समायोजनको टिमहरू पनि ल्याउनु पर्ने हिसाबले यो अलिकति केही टेक्निकल रूपमा प्रब्लम भइरहेको हो, अरू सबै ठिक छ।
ले आगामी 5 वर्षको नीति र नेतृत्वको सवालमा कसरी अगाडि बढ्छ, अब के छ तपाईँहरूको यसमा चाहिँ आम प्रतिनिधिहरूको भनौँ न बुझाइ धारणा?
सर्वप्रथम स्पेस फोके टेलिभिजनलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक अधिवेशन महाधिवेशन यसरी सम्पन्न भइरहँदाखेरि हामी वास्तवमै गौरवान्वित मात्र होइन, एउटा ठुलो चाहिँ हामीलाई जिम्मेवारीले चाहिँ थिचेको छ। हामी नयाँ जिम्मेवारीको अध्यायमा प्रवेश गर्दैछौँ भन्ने लागेको छ। किनभने हाम्रा बेसिकल्ली दुईटा सम्भावना र चुनौतीहरू हाम्रो अगाडि छन्। पहिलो, भर्खर सम्पन्न भएको निर्वाचनबाट नेपाली जनताले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन म्यान्डेट दिनुभएको छ, त्यो म्यान्डेट बमोजिम हामीले सुशासन, पारदर्शिता, विकास, समृद्धि र जनजीविकालाई चाहिँ बदल्ने जुन हामीले कमिटमेन्ट गरेका छौँ, जुन बाचापत्र हामीले सार्वजनिक गरेका छौँ र सरकारले त्यो ढङ्गले काम गरिरहेको छ, त्यो पुरा गर्नु छ पहिलो। र त्यो पुरा गर्नको निम्ति त्यसलाई लिएर हिँड्ने डोजर के त, त्यसलाई बोकेर हिँड्ने क्रेन चाहिँ के त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन हो, पार्टी हो। र त्यो पार्टीले अब कस्तो नेतृत्व चयन गर्छ, त्यसले कस्तो सङ्गठन निर्माण गर्छ र त्यसले कसरी काम गर्छ भन्ने कुराले हामीले देखेका सपनाहरू, हाम्रा योजनाहरू, ती कुराहरूलाई फुलफिल गर्ने सवालमा चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्ने कारणले गर्दाखेरि यी दुई पक्षमा हामी अत्यधिक जिम्मेवार छौँ, हामी अत्यधिक हामी गम्भीर छौँ र हामीले योग्य र क्षमतावान, नैतिकवान नेतृत्व चाहिँ चयन गर्छौँ। तलदेखि माथिसम्मका सबै केन्द्रीय सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, सभापतिज्यू, हामीले योग्य, दक्ष, सक्षम र त्यो जिम्मेवारी बोक्न सक्ने मान्छे चाहिँ हामीले चयन गर्छौँ। त्यसको निम्ति हामी यो ऐतिहासिक महाधिवेशनमा जुटेका छौँ।
अहिले जस्तो बाहिर जुन प्रतिपक्षी दलहरूले चर्चा गर्छन्, अहिले उहाँहरू तपाईँहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तो हुँदैन भन्ने जसरी आशंका गरिरहेका छन् ती दलहरूले, त्यो चिर्नको लागि चाहिँ यो महाधिवेशनको भूमिका के रहन्छ?
एउटा सबैभन्दा महत्त्वपूर्ण के कुरा के हो भने एउटा बृहत समाजमा बहुलवादी सोचहरू हुन्छ, फरक सोच हुन्छन्, विपरीत सोचहरू हुन्छन्। त्यसैमाथि प्रतिपक्षी विपक्षीहरूले त अब त्यो शङ्काको लाभ उहाँहरूलाई दिनैपर्छ। यो एउटा लोकतन्त्रको एउटा विशेषता पनि हो, एउटा सौन्दर्य पनि हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले चिन्ता गर्नु स्वाभाविक हो र त्यो चिन्ता हाम्रो लागि रचनात्मक छ, त्यो सकारात्मक छ र त्यसले हामीलाई चाहिँ अगाडि बढ्नको निम्ति थप सहयोग गर्छ नै भन्ने छ। त्यसलाई चिर्ने जहाँसम्म तपाईँको प्रश्न छ, त्यसलाई कसरी चिर्नुहुन्छ भन्ने छ।
हिजो उद्घाटन सत्रमा हाम्रो आदरणीय श्रद्धेय रवि लामिछानेज्यू, हाम्रो सभापतिज्यूले जे उद्घोष गर्नुभएको छ, हामी लोभबाट मुक्त भएर, मोहबाट मुक्त भएर, कुर्सीको लोलुप्तबाट मुक्त भएर हामी काम गर्न तयार छौँ। र पटक पटक मान्छेहरूले आशंका गरेर चाहिँ बल चाहिँ मेरो खुट्टातिर पास दिने कोसिस गर्छन्। यदि त्यसरी मेरो खुट्टामा बल आयो भने पनि त्यो बल मैले पुनः बालेनजीकै खुट्टातर्फ चाहिँ स्ट्राइकरको होइन खुट्टातर्फ म फालिदिन्छु। यसको मतलब के हो भने सबैभन्दा बलियो पक्ष भनेको पार्टी नेतृत्वको त्यो त्याग, त्यो उसको तपस्या र उहाँले देखाउनु भएको जुन त्यो लगाव छ हैन, त्यसप्रतिको भावनाले गर्दाखेरि, त्यो इमान्दारिताले गर्दा, त्यो त्यागले गर्दाखेरि नै त्यो चिज क्रस हुन्छ, त्यसलाई हामीले चाहिँ चिरेर जान सकिन्छ भन्ने लाग्छ।
अन्तिममा महाधिवेशन सबै सर्वसम्मतमै हुन्छ कि अलि चुनावको प्रतिस्पर्धाको माहौल पनि बन्छ, के छ आकलन तपाईँहरूको आन्तरिक?
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विधिमा विश्वास गर्ने पार्टी हो, लोकतान्त्रिक पार्टी हो। यसले लोकतन्त्रका आधारभूत मूल्य मान्यता र संरचना संस्थाहरूलाई चाहिँ मजबुत गर्दै जान्छ। त्यस कारणले गर्दाखेरि अब सर्वसम्मत हुने चान्स चाहिँ अलि म चाहिँ कम देख्छु व्यक्तिगत रूपले भन्नुहुन्छ भने। सभापतिज्यूको विषयमा त शङ्कै छैन, किनभने त्यो ध्रुव सत्य जस्तै कुरा छ। अब पदाधिकारीहरूको तहमा पनि केही पदहरूमा चाहिँ सर्वसम्मत हुन सक्ने देखिन्छ। तर हाम्रो पार्टी यति छोटो समयमा यति विशाल बन्यो कि हामीसँग अहिले कुन नेतृत्व चाहिँ सबल र को चाहिँ अलिकति उसको तुलनामा एक इन्ची कम भन्ने कुरा छुट्याउनै गाह्रो पर्ने स्थिति छ। हाम्रो नेतै नेताको पार्टी बनिसक्यो, सक्षम र नैतिकवान मान्छेहरूको चाहिँ एउटा ठुलो पार्टी बनिसक्यो। त्यस कारणले गर्दाखेरि यसलाई विधिसम्मत रूपले हल गर्नको निम्ति लोकतान्त्रिक प्रक्रियामा, निर्वाचन प्रक्रियामा नै जान्छ जस्तो लाग्छ मलाई। मलाई लाग्छ यत्रो हामीसँग अब 4200 मत होइन मत दिने प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सही निर्णय गर्नुहुन्छ, विवेकपूर्ण निर्णय गर्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जरैदेखि बलियो बनाउनुहुन्छ भन्ने लाग्छ।
सर स्वागत छ तपाईँलाई, परिचय पाउँ तपाईँको सुरु।
धन्यवाद सर। मेरो नाम जनक भूषाल, जिल्ला अर्घाखाँची। अहिले तपाईँको चाहिँ केन्द्रीय सदस्यको प्रत्याशी पनि हो म।
महाधिवेशन व्यापक रूपमा लागेको छ है,
एकदमै यो महाकुम्भ हो, मैले अहिले पनि भनेको थिएँ एउटा मिडियामा, यो एउटा राम्रो, यो भन्छ नि नौनीभित्रको नौनी निकाल्ने बेला हो यो हाम्रो पार्टीको। हामीले चाहिँ त्यो क्रिम निकाल्दैछौँ, नौनीभित्रको नौनी निकाल्दैछौँ र यति थुप्रै तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधि सँगसँगै पार्टीलाई माया गर्ने साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ।
त्यसो भए पार्टीको यो महाधिवेशनको निर्वाचनमा केन्द्रीय सदस्यको लागि चाहिँ तपाईँ पनि मैदानमा होमिँदै हुनुहुन्छ।
हजुर, हो, किनभने अहिले म एउटा व्यवसायी उद्यमी सँगसँगै समाजसेवी पनि हो। म विभिन्न सेक्टरमा काम गरेको छु। मैले व्यवसायमा तपाईँको चाहिँ सोसल वर्क पनि राम्रो गरेको कारणले देशव्यापी थुप्रै साथीभाइ इष्टमित्रहरू मैले कमाएको छु र त्यही धेरै साथीभाइ इष्टमित्रको मेरो निजी चाहना त आफ्नो ठाउँमा छ, धेरै साथीभाइ इष्टमित्रको चाहनाले पनि म केन्द्रीय सदस्यमा यति टफ कम्पिटिसन छ, माननीय ज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, त्यसमा म चाहिँ म पनि त्यसमा हाम फालेको छु र मलाई लाग्छ मलाई चिन्ने, मेरो गुण अवगुण चिन्ने थुप्रै साथीहरू हुनुहुन्छ र उहाँहरूले नै यो पार्टीको लागि चाहिने मान्छे हो। डे वानदेखि रवि दाईले पार्टी सुरुवात गरेदेखि रवि दाईका सपनाहरूलाई साकार गर्न, उहाँको सपना मेरो पनि हो भनेर डे वानदेखि लागेको मान्छे हो म। पार्टीका विभिन्न तपाईँको समस्याहरूलाई समाधान गर्दै तपाईँको चाहिँ म अहिलेसम्म निरन्तर पार्टीमा खटेर काम गरेको छु र व्यावसायिक रूपमा पनि मेरो एउटा बिजनेस पनि अटो तपाईँको पाइलट मोडमा पुगिसकेको र अहिले मैले फुल्ली कन्ट्रिब्युसन गर्न सक्ने, पार्टी र नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई कन्ट्रिब्युसन गर्न सक्ने भएको कारणले म चाहिँ अहिले केन्द्रीय सदस्यको दावेदार हुँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई अबको 5 वर्षसम्म कहाँ देख्छ, कसरी अगाडि बढाउँछ?
अब हिजो दुईजना पार्टीका हस्तीहरूको तपाईँले अभिव्यक्ति सुन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूको बोलीबाटै प्रष्ट छ, उहाँ एक्सन ओरिएन्टेड मान्छे हो, उहाँ स्ट्राइकर हो। अब योजना बनाउने, तपाईँको चाहिँ गोल सेट गर्ने, त्यो चाहिँ हाम्रो सम्मानीय पार्टी सभापतिज्यूले गर्नुहुन्छ। दुईजना तपाईँको लेफ्ट र राइट एकदमै बराबरी तपाईँको सँगसँगै हिँडेपछि अझ हिजो पार्टी सभापतिले भन्नुभयो कसैले भरम फैलाउन चाह्यो र तपाईँको साङ्केतिक रूपमा भन्नुभएको थियो त्यो भकुन्डो मेरोमा आयो भने पनि मैले यो स्ट्राइकर चाहिँ रोनाल्डो चाहिँ हाम्रो चाहिँ बालेन शाहजी हो, मैले उहाँलाई नै यो पास गर्छु भनेर भन्नुभएको छ। त्यस कारणले प्रष्ट छ यसमा तपाईँको चाहिँ दुईजनाको हिजोको अभिव्यक्तिबाट पनि थुप्रै नेपाली जनताहरूले प्रष्ट बुझ्नु भएको छ र अब केही वर्ष यो देशको मुखौटो फेर्ने भनेकै रास्वपा हो, यसमा शङ्का छैन।